लगानी, यो शब्द सुन्ने बित्तिकै मानिसहरू दुई कित्तामा बाँडिन्छन् जस्तो लाग्छ। कोही यसलाई छिटै धनी बन्ने चिट्ठा ठान्छन्, तर कोही यसलाई धैर्य र अनुशासनले गरिने एउटा लामो यात्राको रूपमा हेर्छन्। आज हामी यही दोस्रो बाटोबारे कुरा गर्दैछौँ, कसरी लगानीलाई भाग्यको खेलबाट एउटा अनुशासित प्रक्रियामा बदल्न सकिन्छ।
त्यसो भए एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न त। शेयर बजारमा सफल हुन साँच्चै भाग्य नै चाहिने हो वा कुनै भरपर्दो विधि पनि छ? धेरैलाई त बजारको उतार चढाव हेर्दा यो जुवा जस्तै लाग्न सक्छ, तर के साँच्चै सफलता केवल संयोगमा निर्भर छ त? आउनुहोस्, यही भ्रमलाई आज चिरफार गरौँ।
यहाँ स्क्रिनमा हेरौँ त, दुई फरक मानसिकता कति स्पष्ट देखिन्छ। एकातिर छ ग्यारेन्टी नाफाको लोभ लाग्दो भ्रम, जसले रातारात कमाउने सपना देखाउँछ। तर अर्कोतिर छ यथार्थ। सफलता भनेको कुनै जादु होइन, यो त एउटा अनुशासित प्रक्रियाको नतिजा हो। यो कुनै दौड होइन, यो त एउटा गन्तव्यसम्म पुग्ने योजनाबद्ध यात्रा हो।
ल, अब हाम्रो यात्राको सबैभन्दा महत्त्वपूर्ण उपकरणको कुरा गरौँ। त्यो हो भावनामा नियन्त्रण। यसलाई आफ्नो भित्री कम्पास जस्तै सम्झनुस्, जसले बजारको आँधी बेहेरीमा पनि सही दिशा देखाउन मद्दत गर्छ।
यो स्लाइडले लगानीमा हुने सबैभन्दा ठूला गल्तीहरूको जरो नै देखाइदिन्छ। हेर्नुहोस् त, भावनाले लिने निर्णयहरू केवल दुई कुराबाट निर्देशित हुन्छन्, डर र लोभ। जब बजार घट्छ, डरले हामीलाई सस्तोमा बेच्न लगाउँछ। जब बजार आकाश छुन्छ, लोभले महँगोमा किन्न उक्साउँछ। तर सफल लगानीकर्ताको बाटो अर्कै हुन्छ। त्यो हो तर्क, रणनीति र धैर्यतामा आधारित विश्लेषणको बाटो। आखिर भावनामा नियन्त्रण किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने यसले लगानीकर्तालाई सबैभन्दा ठूलो शत्रु अर्थात् आफ्नै मनबाट बचाउँछ। यसले डर र लोभमा परेर गरिने महँगा गल्तीहरू रोक्छ, बजारको उतार चढावको तनावलाई कम गर्छ र हल्लाको पछि लागेर गरिने अनावश्यक किनबेचलाई रोकिदिन्छ।
भावनालाई कम्पास बनाएर बाटो पहिलाएपछि अब चाहियो एउटा स्पष्ट नक्सा र तालिका। हाम्रो दोस्रो खण्ड यही हो, अनुशासित खरिद बिक्री।
धेरैजसो लगानीकर्ता एउटा पासोमा पर्छन्, त्यो हो ओभर ट्रेडिङ, अर्थात् बारम्बार किनबेच गरिरहने बानी। यो एकदमै खतरनाक बानी हो। हल्ला र लहैलैमा लाग्दा अक्सर घाटा नै हुन्छ। हरेक ट्रेडसँगै ब्रोकरेज शुल्क र करको बोझ थपिँदै जान्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले मनको शान्ति खोसेर निरन्तर तनाव र चिन्ता मात्रै दिन्छ।
त्यसो भए समाधान के त? एउटा सरल तर अत्यन्तै शक्तिशाली मन्त्र याद राखौं, कम ट्रेड, बलियो संरक्षण। यसको अर्थ के हो भने 100 पटक सोचेर बुझेर एउटा ट्रेड गर्नु हतारमा सयौंटा ट्रेड गर्नुभन्दा धेरै गुणा राम्रो हो। यसले नै हाम्रो लगानीलाई साँच्चै सुरक्षित राख्छ।
सिद्धान्तका कुरा त धेरै भए, अब लागौं व्यवहारिक पाटोतिर। यी हुन् लगानी यात्राको लागि स्पष्ट ड्राइभिङ निर्देशनहरू, जसले हामीलाई गन्तव्यमा पुग्न मद्दत गर्छन्।
एक अनुशासित लगानीकर्ताको झोलामा सधैँ तीनवटा मुख्य हतियार हुन्छन्। पहिलो, बाई लो, अर्थात् जब बजारमा निराशा छाएको छ त्यही बेला किन्ने। दोस्रो, एसआइपी, जसले नियमित लगानीको बानी बसाल्छ। र तेस्रो, दीर्घकालीन सोच, कम्तीमा 3 देखि 5 वर्ष वा त्योभन्दा बढीको लागि धैर्य राख्ने।
सस्तोमा किन्ने रणनीति सुन्दा त कति सजिलो है, तर व्यवहारमा यो त्यति नै कठिन छ। किन? किनभने यसको लागि भिडभन्दा फरक सोच्ने र उनीहरूको विपरीत चल्ने आँट चाहिन्छ। जब सबै डराएर बेचिरहेका हुन्छन्, हो त्यही बेला हो मूल्यवान सम्पत्ति सस्तोमा पाउने अवसर। स्मार्ट लगानीकर्ताहरू यही अवसरलाई खेर जान दिँदैनन्।
सिपको सबैभन्दा ठूलो फाइदा के हो भने यसले लगानीबाट भावना भन्ने कुरालाई नै साइड लगाइदिन्छ। यो त लगानी यात्राको लागि एउटा अटोपाइलट मोड जस्तै हो। हरेक महिना निश्चित रकम लगानी हुँदा बजार माथि जाओस् वा तल, लागत औसत हुँदै जान्छ र लामो समयमा जोखिम आफै घट्छ। अनुशासन बनाउने योभन्दा सजिलो तरिका सायदै होला।
अब हामी हाम्रो विश्लेषणको लगभग अन्त्यतिर आइपुगेका छौं। यी सबै टुक्राहरूलाई जोडेर एउटा पूरा तस्बिर बनाउने बेला भयो। अब बुझौं लगानीमा सफलताको वास्तविक अर्थ के हो।
हामीले सुरुदेखि नै लगानीलाई एउटा यात्रा भन्दै आयौं, होइन त? यो केवल एउटा शब्द मात्र होइन, यो एउटा मानसिकता हो। जब लगानीलाई रातारातको दौडको सट्टा एउटा लामो योजनाबद्ध यात्राको रूपमा हेरिन्छ, तब मात्र धैर्य र अनुशासनको साँचो महत्त्व बुझिन्छ।
ल, यो तालिकाले हाम्रो यात्राको कथालाई अझै सरल बनाइदिन्छ। हाम्रो अन्तिम गन्तव्य के हो त? दीर्घकालीन नाफा।
हाम्रो नक्सा, त्यो हो हाम्रो विश्लेषण र रणनीति। बाटोमा आउने खाल्डाहरू भनेका बजारका उतार चढाव हुन्, जसबाट डराउनु पर्दैन, र इन्धन भर्ने स्टेसनहरू, ती हुन् एसआइपी मार्फत गरिने नियमित र योजनाबद्ध लगानी। यो संरचना बुझेपछि यात्रा धेरै सहज हुन्छ। र अन्त्यमा यो एउटा एकदमै गहिरो विचारमा आएर टुङ्ग्याउँ। सफल लगानी छिटो धनी बन्ने हतारो होइन। यो त धनी हुने प्रक्रियालाई धैर्य र अनुशासनका साथ अपनाउनु हो। जब ध्यान प्रक्रियामा हुन्छ, परिणाम आफै पछि लाग्छ। प्रश्न अब यो हो, हामी त्यो हतारको दौडमा सामेल हुने कि एउटा धैर्यवान र फलदायी यात्राको सुरुवात गर्ने?